बनाऊँ है त। अब यो भयो बिटरुट होइन, बिटरुट लिएको छु, सानो सानो तिनवटा छ। जस एक कपभन्दा बढी बनाउँदिनँ म। यसको चाहिँ मैले खीर बनाउँदैछु कि आज चाहिँ यसको खीर बनाऊँ है त, कस्तो हुन्छ साथी होइन, तर टेस्टी हुन्छ, हेल्दी खीर हो नि त, हेल्दी। अनि त यो त अब के भन्छ अरे, हेल्दी किचन होइन, सुधारिएको चुलो, सुधारिएको चुलोमा त अनि हेल्दी बन्नु पऱ्यो नि होइन। अनि अब मजाले कोरेर बनाऊँ। र मैले कोरेँ, यो आधी आधी छ यो गाजर र बिटरुट चाहिँ आधी आधी राखेको छु बराबर होइन। भरौँ है त कति छ नापेर, किनकि दुध पनि त्यही अनुसार राख्नुपर्छ नि त। खासै भरि एक कप रहेछ होइन, भरि एक कप छ, योभन्दा धेरै छैन, यति बनाउनु पर्ला, धेरै नबनाउने। एक कप र अलिकति बढी छ। भइसक्यो, एउटा गेडो सानो मैले फेरि थपिदिएँ अलिकति, बिटरुट धेरै गाजर थोरै भयो, लगभग 2 कप 1.75 कप जति भयो है त। अब यसलाई चाहिँ हामी बनाऊँ। कसले यहाँ फ्राई प्यान, यसमा चाहिँ नि राख्थेँ घिउ, अलिक ठुलो चम्चाको एक चम्चा राखेको छ मैले होइन। यति चाहिँ चाहिन्छ कि यसलाई हामीले भुट्नुपर्छ। घिउ चाहिँ तात्यो, यो चाहिँ यसमा राख्थेँ होइन। बराबर जस्तै छ, अलिकति बिटरुट धेरै भएछ, अलिकति बिटरुट या अलिकति गाजर, आफूलाई जे मनपर्छ त्यो बढी राख्दा नि भयो होइन। एक थरीको मात्रै बनाउँदा नि भयो। मेरो चाहिँ बिटरुट धेरै छ, यसलाई एकछिन मजाले भुट्नु थियो घिउमा। अब हाम्रो लगभग भुट्यो, पानी सुक्यो। अब यसमा राखौँ हामी दुध है त। सुक्यो, कति थोरै भयो, भुटिएपछि त ब्राउन पनि भयो मजाले, पुरै ब्राउनै देखिन थाल्यो होइन। अब यो यसमा दुध राखौँ हामी। यो चाहिँ लगभग पुग नपुग 2 कप छ होइन। अब एक कपमा चाहिँ 3 कपको दरले दुध चाहिन्छ एक कप उसमा होइन। जति धेरै दुधमा पकायो त्यति धेरै टेस्टी हुन्छ हो नि होइन। जति थोरै दुध भयो त्यति अलि ऊ आउँछ। अब त्यसको गन्ध पनि आउन दिनु भएन, 2 कप राखियो होइन, 3 कप भयो। जति दुध राख्यो त्यति मिठो हुन्छ, दुध राख्नुलाई त डराउनै पर्दैन कि। 4 कप होइन, अहिले मैले 4 कप राखेँ यसमा, किनकि थोरै छ नि त ऊ। अझै अलिकति राखौँ ल। 1 कप र आधी कप यो थियो भने मैले लगभग 4 कप पुरै दुध राखेँ ल यसमा। अब यसलाई मजाले पकाउने हामीले के। खासै यसमा राख्नु चाहिँ नि 1 कप बराबर उसमा चाहिँ 3 कप दुध राखेर बनाउने होइन, झन् एकदम मिठो हुन्छ। मैले चाहिँ 2 कप र अलिकतिको दरले राखेको छु। अब यसलाई पाक्न छोडिदिउँ। अब यता हामी अरू बनाउँ, यसलाई के के चाहिन्छ। छ मेरो 12वटा जति काजु है त, यो भुटेको छैन, यत्तिकै काँचै काजु छ, यसलाई म पिसेर ल्याउँछु है त। अब यसमा मेरो गयो यो 1 चम्चा चामलको पिठो हो, यो टाइचिन चामल भनौँ न, अब स्टिकी राइस हो होइन। 1 चम्चा र थोरै आधी चम्चा ल, त्योभन्दा बढी नराख्ने है त। पिठो नराख्दा नि हुन्छ, आफ्नो इच्छा हो, तर यसले चाहिँ बाक्लो बनाउँछ र टेस्टमा पनि फरक ल्याउँछ अलिकति। त्यसले गर्दा चामल पिनेर 1 चम्चा र आधी चम्चा पिठो त्यति राखेको छ ल। बनाउँदाखेरि चाहिँ होइन, अब भरि 1 कप छ भने त्यसमा 3 कप दुध राखिदिने, जुन भाँडोले नापिन्छ त्यही भाँडोले एक भाँडो यो उसको यो कोरेको यो गाजर या बिटरुट छ भने चाहिँ त्यही भाँडोको 3 भाँडो दुध राखिदिने, चौटै रहेछ यहाँ त कोरिएको पनि रहेछ। होइन, अलिकति ऊ छ भनेदेखि चाहिँ अलिकति ठिकैको खाने भनेदेखि चाहिँ जस्तै मेरो 1 कप र आधी अलिकति बढी छ आधीभन्दा, त्यो चाहिँ भने मैले 4 कप र आधी कप दुध राखेको छु यहाँ होइन। त्यसरी नै बनाउनु, जति दुध राख्यो नि एकदम मिठो हुन्छ। त्यही हो, दुध खेर किन फाल्नु, धेरै किन जान्छ भन्ने मात्रै हो, तर खुवा जस्तो बन्छ, झन् धेरै मिठो हुन्छ क्या। दुध धेरै भएर कुनै टेन्सनै हुँदैन। आगोमा पकाएर दुध चाहिँ चाँडै सुकाउनु हुन्न, स्लो आगोमा पकाउनुपर्छ। स्लो आगोमा पकाएपछि धेरै बेर पाक्छ, दुध पनि बाक्लो हुन्छ होइन। जस्तो टाइम लगाएर पकाउनुपर्छ। खीर बनाउने हो नि त, हलुवा होइन नि त। अनि खीर जस्तो हुनु पऱ्यो नि त, टेस्टी मिठो हुनु पऱ्यो, त्यही भएर स्लो आगोमा पकाउने, धेरै बेर लाएर, आधी घन्टा पौने घन्टा, कहिले त मेरो 1 घन्टै लाग्छ। 10 मिनट जति पाक्यो। अब त्यसपछि राखेँ मैले त्यो काजुको पाउडर मैले पिने थियो होइन, यसलाई पनि यसैमा राखिदिउँ। 10 मिनट भयो मैले पकाउन थालेको होइन। अब यसलाई फेरि पकाइदिउँ। पिनेर राखौँ। मैले चारवटा जति चाहिँ सुकमेल लिएको छु भने चारवटा गेडा जति ल्वाङ्के है त। अहिले चाहिँ मरिचकै मरिच राख्दैछु, पाँचवटा गेडा मरिच, चारवटा गेडा सुकमेल। मैले यहाँ पिनेर राखिदिएँ यो खस्रो खस्रो बोक्रा पनि राखिदिएँ मैले, बोक्रा फालिनँ किनकि बोक्रा सफ्ट हुन्छ, त्यो बोक्राको टेस्ट पनि मलाई मनपर्छ, तर छानेर फालिदिँदा पनि हुन्छ होइन। अब हाम्रो रेडी रेडी हुन लागिसक्यो, आधी घन्टा भइसक्यो। अझ एकछिन पकाउँ यसलाई, अझ दुध अलिकति थप्नु पर्ने रहेछ, अझ यत्तिको लगभग चाहिन्छ नि त दुध। अझ मैले 5 कप राख्नुपर्ने रहेछ, 4 कप र आधी मात्रै राखेको थिएँ होइन। यतिको कन्सिस्टेन्सी बन्यो हाम्रो। अब यसमा हामीलाई चाहियो सुगर। मैले चाहिँ ब्राउन सुगर राखेको छु, तपाईँसँग जुन छ त्यही राख्न सकिन्छ। आफूलाई जति चिनी चाहिने, जति खानु मन लाग्छ त्यति राख्ने। म चाहिँ एकदम थोरै राख्छु किनकि अलिअलि उल्यो त्यसबाट पनि आउँछ, बिटरुटबाट पनि। ल डुब्यो त्यही त्यसको बाजे। मैले 2 चम्चा मात्र राखेँ, आफ्नो टेस्ट अनुसार जति राख्दा नि पाइयो चिनी पनि होइन। दुध पनि मजाले एकदम धेरै दुध राखेर धेरै बेर घोटी घोटी पकायो भने खुवा नै बन्छ, एकदम मिठो टेस्टी खुवा बन्छ यसैबाट है।
म चाहिँ ठिक्क राखेको छु, जति राख्नु पनि पाइयो क्या, यति उति भन्ने त कुनै सीमा नै छैन कि, थोरै राख्नु चाहिँ पाइएन, धेरै चाहिँ पर्यो। यो रेडी भयो, किनकि यसलाई मजाले हामीले घिउमा भुटेका छौँ पहिल्यै, मजाले पाक्यो यो, किनकि यतिको थिकनेस चाहिँ चाहिन्छ। फेरि योभन्दा धेरै बाक्लो बनायो भने पनि पछि सेलाएपछि साह्रो हुन्छ नि त। ल हाम्रो भयो रेडी है त। भयो खीर रेडी। हेर्नुहोस् त कस्तो राम्रो भयो, यति हेल्दी छ, कति टेस्टी छ। अनि त अब यसमा हल्का गार्निस गरिदिउँ माथिबाट पिस्ता राखेर, जेसँग आफूसँग त्यही राख्ने, नभए नि जरुरी भएन। ल जय होस्, यसरी खाउँ है त।